सो मैले भर्खर मेरो हुन्छ नि पहिला कपाल लामो हुँदाको अब फोटोहरू हेरेर आएको थिएँ। त्यसपछि के हुने रहेछ भन्दा कपाल अब लामो भइसकेपछि त यति पार्ट त कभर हुन्छ नि त फेसको। अरू मैले चाहिँ पहिला के गर्थेँ भन्दा अब फेसमा त्यस्तो ब्रेकआउट्सहरू भइरहेछ, खटेराहरू आइरहेछ भने त्यो पार्ट अब हाइड गरिदिन्थेँ कि कपालमा त अब खेल्नु मिल्यो नि त। सो जब मैले कपाल काटेँ फर्स्टमा चाहिँ मलाई के भयो भन्दा म मेरो कपाल पछाडि हाइड गरेर आएको थिएँ। अब फेसमा कपाल काटेर आइसकेपछि जब मैले पुरै कपाल काटेको थिएँ, मिररमा हेर्दा त फर्स्ट अब हाइड गर्दा त के पनि छैन, म जे छु अब अरूले त्यही नै देख्न सकिरहेछ। अब मसँग आफूलाई कभर गर्न अरू लुक्नको लागि के पनि छैन कि। मलाई चाहिँ त्यस्तो फिल भयो कि म चाहिँ कपालले मलाई एउटा डिफ्रेन्ट काइन्ड अफ सेफ्टी दिइरहेको थियो। म एउटा कपालको एनर्जीसँग खेल्न सक्थेँ कि म हाइड गर्न सक्थेँ। अरू सर्टेन टाइममा मेरो अब आँखा रोएर सुन्निरहेछ भने अब मलाई अरूले नदेखोस् जस्तो हुन्छ नि त। म चाहिँ नर्मली मेरो इमोसनहरू हाइड गरेर आएको थिएँ, म एक्लै ह्यान्डल गर्न सक्छु, अरूलाई देखाउन्न। अब कहिलेकाहीँ रोएर मेरो त आँखा मजाले सुन्निरहेको हुन्थ्यो नि त। त्यो बेला चाहिँ अब कपाल यसो अगाडि ल्यायो, त्यसपछि यस्तो फोकस जाँदैन नि त आँखामा। त्यसरी त्यसरी कति केसमा मैले आफूले आफूलाई हाइड गर्न खोजिरहेको रहेछ कि, जब कि बाहिरबाट I wanted to be seen, तर एउटा सबकन्सियसमा चाहिँ त्यो फियर रहेछ कि no, I don't want to be fully seen, मलाई सर्टेन पार्टहरू चाहिँ अझै पनि हाइड नै गर्नु छ मेरो आफ्नो बारेमा जस्तो रहेछ। अनि कपाल काटेर आइसकेपछि त अब एक्सपोज भइरहेको जस्तो कि अब त म कोहीबाट केही कुरा लुकाउनै सक्दिनँ जस्तो फर्स्टमा म भित्र त्यो फियर एराइज भइरहेको थियो कि यस फियर आउँछ, तर हाम्रो स्ट्रेन्थ भनेकै जे जे कुरामा हामीले फियर भेटिरहेको छौँ त्यसलाई हाम्रो पावरमा ट्रान्सफर्म गरिदिने, त्यो हाम्रो पोटेन्सियल हो त, त्यो हाम्रो सुपर पावर हो नि त। त्यसपछि वा त्यो फियरमा जानुभन्दा के चाहिँ हुँदो रहेछ एक्सप्लोर गरौँ न, यस म यही हो। अनि मलाई डर लागिरहेको थियो बिचमा कपालको एउटा त्यस्तो फेज आउँछ नि त, माथि पनि गर्नु मिल्दैन तल पनि गर्नु मिल्दैन, त्यस्तोहरू कसरी फेस गर्ने जस्तो डर लागिरहेको थियो। सो अर्को मैले के सिकेँ भन्दा इफ हामी फ्युचरमा गएर ला अब यो स्टेप लियो भने यो होला, यो होला, यो होला, यो होला, यो होला, अरू मैले त्यो सिचुएसन कसरी ह्यान्डल गरौँला, अहिले त मैले यो स्टेप लिएँ अरे भनेर फ्युचरको सोच्ने बित्तिकै हामीलाई अहिले प्रेजेन्ट मोमेन्टमा स्टेप लिन गाह्रो हुने रहेछ कि। तर अहिले प्रेजेन्ट मोमेन्टमा मलाई यो स्टेप लिँदा म खुसी भइरहेको छु, म एक्सप्यान्डेड फिल गरिरहेको छु भने जब हामीले त्यो स्टेप लिन्छौँ त्यसपछि बिस्तारै बिस्तारै नेक्स्ट स्टेपको गाइडेन्स पनि आउने रहेछ कि। अब मलाई थाहा थिएन अब यस्तो छोटो हेयरस्टाइलमा अब यसरी अगाडि पनि राख्न मिल्ने रहेछ नि त अब भनेर every day is like a learning experience, यो पनि पोसिबल रहेछ, यो पनि पोसिबल रहेछ भनेर झन् लर्निङ जर्नी जस्तो फिल भइरहेको छ कि। सो या तपाईँलाई पनि अब लाइफमा त्यस्तो कुनै बोल्ड स्टेप लिन डर लागिरहेछ, यो स्टेप लिइसकेपछि यसको फ्युचर सर्कमस्टान्सहरू के होला, यस्तो होला, यो त्यस्तो होला भनेर फियरले तपाईँलाई रोकिरहेछ भने तपाईँ डराउनु नि पर्दैन। तपाईँलाई आफूले आफूलाई क्वेसन गर्नु, अहिले मैले यो स्टेप लिँदाखेरि इफ यसले मलाई खुसी बनाइरहेछ, मलाई अलिकति एक्सप्यान्डेड फिल गराइरहेछ, अझै म ग्रो भइरहेछु, अझै म कन्फिडेन्ट फिल गर्न सक्छु भन्ने तपाईँलाई भित्रबाट त्यो भोइस आइरहेछ भने अब तपाईँ फ्युचरको बारेमा सोचेर डराउनु पर्दैन कि। त्यो स्टेप लिइसकेपछि बिस्तारै बिस्तारै अब यो गर्ने रहेछ, अब यो गर्ने रहेछ भनेर त्यो गाइडेन्स पनि तपाईँ आफै भित्रबाट आउन स्टार्ट हुन्छ। सो फियर आउनु भनेको नर्मल कुरा हो, तर फियरलाई पावर दिनु चाहिँ रङ हो। फियर आउँछ, यस हामीलाई डर लाग्छ लाइफमा, तर त्यसमा अड्केर बस्नुभन्दा पनि यो फियरलाई कसरी अझै पनि म आफ्नै स्ट्रेन्थ कसरी बनाउन सक्छु भनेर तपाईँले फियरलाई फेस गरेर ओके म भित्र यो फियर रहेछ, मलाई यो कुराको अझै पनि डर लाग्दो रहेछ, तर केही छैन म छु भनेर तपाईँले आफ्नो साथ आफै दिँदै जानुभयो। फियरलाई पनि एउटा हुन्छ नि डराएर ऊ गर्नुभन्दा पनि यो पनि मेरो भित्रको एउटा सर्टेन गाइडेन्स दिन आएको त हो नि, मलाई यसले अझै नै अवेर गराइरहेछ, मलाई यो यो कुरामा डर लाग्ने रहेछ भनेर इन्फर्मेसन दिन आएको त रहेछ नि भनेर फियरलाई आफ्नै साथी बनाएर ओके यस्तो कुराको डर लाग्छ तिमीलाई भनेर त्यो माया दिन स्टार्ट गरेपछि फियरलाई फेस गरेर झन् त्यसलाई पावरमा चेन्ज गरिसकेपछि झन् तपाईँलाई आफ्नो बारेमा आफैलाई कस्तो राम्रो फिल हुँदै जान्छ कि वा म भित्र यस्तो यस्तो डरहरू थियो तर म डराएर त्यसलाई आफूलाई यसरी डराएर लिमिटेड राख्नुभन्दा पनि मैले त्यसलाई फेस गर्दै गएँ भनेर त्यो ग्रो हुँदै जाँदाखेरि त्यो भित्रबाट एउटा त्यो खुसी हुन्छ नि, त्यो अरूले हामीलाई दिएर कहिले पनि हामीले एक्सपिरियन्स गर्न सक्दैनौँ कि। यस, हामीले अरूबाट खुसी खोजिरहेको हुन्छौँ, तर जब त्यो खुसी आफै भित्रबाट आउँछ नि, वा, त्यो खुसीको इम्पोर्टेन्स नै कस्तो डिफ्रेन्स हुन्छ।